नेपाली राष्ट्रिय पुरुष भलिबल टोली बंगलादेशमा हुने सेन्ट्रल एसियन भलिबल संघ काभा पुरुष नेसन्स कपमा पदक जित्ने लक्ष्यसहित तयारी गरिरहेको छ। काभा नेसन्स कप खेल्दै नेपाली टोली करिब 2 वर्षपछि अन्तर्राष्ट्रिय प्रतियोगितामा फर्किँदैछ। नेपालले आगामी अक्टोबर 22 देखि 28 सम्म बंगलादेशको ढाकामा हुने काभा पुरुष नेसन्स कप खेल्दैछ। यसको तयारीको लागि नेपाली टोलीले गत असोज 2 गतेदेखि प्रशिक्षण गरिरहेको छ। एक रिपोर्ट।
करिब एक महिनाको तयारीबाट नै नेपालले 6 राष्ट्रले प्रतिस्पर्धा गर्ने काभा नेसन्स कपमा पदक जित्ने लक्ष्य राखेको छ। टोलीको तयारी छोटो छ भने अधिकांश युवा खेलाडी छन्। लामो समयदेखि खेलिरहेका अनुभवी खेलाडीहरू पलायन भएकाले टोलीमा अधिकांश युवा खेलाडी भएका हुन्, जसमा पनि टोलीले लामो समयदेखि अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको छैन। भरत यादवको मुख्य प्रशिक्षणमा नेपाली टोलीले राउन्ड रोबिन लिगमा हुने प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्य राखेको छ। प्रशिक्षक भरतले दशैं अगाडिदेखि नै प्रशिक्षण गर्दै आएको र तयारी राम्रो भएको बताएका छन्। उनले श्रीलङ्का, बङ्गलादेश र तुर्कमेनिस्तान प्रतिस्पर्धी टोली रहेको उल्लेख गरे, तर पनि पदक जित्ने लक्ष्यसहित यी देशहरू विरुद्ध खेल्ने प्रशिक्षक यादवको लक्ष्य छ। लामो समयदेखि अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न नपाए पनि खेलाडीले नियमित घरेलु प्रतियोगिता खेल्न पाएको उनी बताउँछन्। चाडपर्वको समय भए पनि खेलाडीहरू उत्साहित हुँदै देशको लागि केही गर्ने लक्ष्य रहेको प्रशिक्षक यादव बताउँछन्। देशमा जटिल परिस्थिति सिर्जना भए पनि नेपाल भलिबल संघले ठूलो आर्थिक भार उठाउँदै टोली पठाउने तयारी गर्नु नै रहेको प्रशिक्षक यादवको भनाइ छ।
एकातिर देशको प्रतिष्ठाको कुरा छन् हैन, र एकातिर चाडपर्व भए पनि हामी हैन सबैलाई भनौँ न यो धार्मिक हिसाबले पनि धर्मतिर पनि आस्था राखेर पनि अब देशको लागि केही नै गर्नुपर्छ भनेर हाम्रो त्यो मानसिकता छ। र इभन अहिलेको परिस्थितिमा नेपाल वास्तवमा भन्यो भने अहिले शोकको अवस्थामा छ। देशको राजनीति हरेक कुरा परिवर्तन भयो हैन, र यस्तो अवस्थामा पनि नेपाल भलिबल सङ्घले एउटा जुन काभा प्रतियोगितामा पठाउने जुन एउटा लक्ष्य लिएर अगाडि बढेको छ, वास्तवमा भन्यो भने नेपाल भलिबल सङ्घलाई हामीले धन्यवाद नै दिनुपर्ने हुन्छ, किनभने उहाँ सबै आफ्नो सेल्फ खर्चमा टिम पठाउन गइराख्नु भएको छ।
नेपाल भलिबल संघ एनबीएले शुक्रबार मात्र सामाजिक सञ्जाल मार्फत लिफ्टर हरिहजुर थापालाई नेपाली राष्ट्रिय भलिबल टोलीको कप्तानमा पुनः जिम्मेवारी दिइसकेको छ। विभागीय टोली त्रिभुवन आर्मीबाट व्यावसायिक भलिबल खेल्दै आएका हरिहजुरले पुनः नेपाली राष्ट्रिय टोलीको कप्तानीमा जिम्मेवारी पाएका हुन्। 2 वर्ष अघि पहिलोपल्ट देशको कप्तानी गर्ने अवसर पाएकै बेला एक महिनामै उनी निलम्बनमा परे। त्यसपछि आर्मीकै मानबहादुर श्रेष्ठ नेपाली टोलीको कप्तानमा नियुक्त भएका थिए। तर मानबहादुर अस्ट्रेलिया पलायन भएपछि नेपाली भलिबल टोली कप्तानविहीन रहेको थियो। संघले काभा नेसन्स कप अगाडि नै हरिहजुरलाई जिम्मेवारी दिएको हो। हरिहजुरले अहिले तयारी छोटो भए पनि अन्तिम चरणमा पुगेको उल्लेख गर्दै अझै प्रशिक्षण लामो अवधिको हुनुपर्ने आवश्यकता औँल्याएका छन्। उनका अनुसार यसअघि अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दा कम्तीमा 2 महिनादेखि प्रशिक्षण गर्ने व्यवस्था थियो।
ट्रेनिङ त्यही हो, अब ट्रेनिङको अवधि अलि लामो भएको बेटर हुन्थ्यो, ट्रेनिङको अवधि नै छोटो छ अलि भन्ने। हजुर, टिमको तयारी त किन भन्नुहुन्छ भने अब नर्मल्ली हामी पहिले पनि अब यो सेन्टर अब एबिसी गेम भनेर खेलिन्थ्यो, अब अहिले चाहिँ काभा भनेर सञ्चालन गर्न लागि छ। यो गेममा हामी पहिले नै पनि जाँदाखेरि पनि ट्रेनिङमा अवधि अलि लामै हुन्थ्यो, 2 महिना 1.5 महिनासम्मको, कम्ती छोटो समय पनि 2 महिना जति हुन्थ्यो। तर अहिले चाहिँ हामीलाई भनेको 1 महिनाको अवधिमा, त्यही पनि चाडबाडको बेला अब हाम्रो मान चाड अवधिको समय थियो, अब त्यसमाथि भनौँ अहिले त हामी त अब यो तिहारै छोडेर जान लागेको छौँ, यस्तो अवधिमा पनि ट्रेनिङ गरिरहेको छौँ। त्यो हुँदाखेरि पनि गर्दा ट्रेनिङको अवधि चाहिँ थोरै केही छोटै भएको हो जस्तो लाग्छ मलाई।
एनबीएको केन्द्रीय कार्यसमितिले प्रशिक्षक यादवकै सुझावमा टोलीको कप्तानीमा हरिहजुरलाई जिम्मेवारी दिएको हो। नेपालले आगामी अक्टोबर 22 देखि 28 सम्म बङ्गलादेशको ढाकामा हुने सेन्ट्रल एसियन भलिबल संघ काभा पुरुष नेसन्स कप खेल्दैछ। नेपालले उद्घाटन खेलमा तुर्कमेनिस्तानसँग खेल्ने भएको छ। अक्टोबर 23 मा हुने दोस्रो खेलमा नेपालले बङ्गलादेशको सामना गर्नेछ। त्यसको एक दिनपछि मालदिपसँग खेल्ने तालिका रहेको छ। राउन्ड रोबिन लिगको चौथो खेलमा नेपालले एक दिनको आरामपछि अफगानिस्तानसँग खेल्नेछ। त्यसपछि अक्टोबर 27 मा नेपालले श्रीलङ्कासँग खेल्नेछ। लिगको शीर्ष 2 स्थानमा रहने टोलीले फाइनल खेल्नेछ। 18 सदस्यीय प्रारम्भिक टोलीबाट संघले यसअघि नै 14 सदस्यीय टोली घोषणा गरेको छ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरोको रिपोर्ट।